गयो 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 गयो। ए हेर्नु है, यसरी लडिन्छ होइन, के गर्ने त, लडियो त लडियो भइयो होइन, लडी त सक्यो। निकै गाह्रो छ बाटो चाहिँ यार, साथीहरू। फिल्डको बाटो यस्तो छ, बाइक झराल्नै गाह्रो, के गर्ने है। त्यही पनि अब सकिन्न, ओह्रालो झर्न पऱ्यो, सकिन्थ्यो होला। यसरी जाने हो नि त, यहाँ नजिक त, यहाँ नजिक त मलाई टेन्सन भएन। गयो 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 गयो। यसरी लडियो गाइज है। ए हेर्नु है, यसरी लडिन्छ होइन, के गर्ने त, लडियो त लडियो भइयो होइन, लडी त सकियो त। अब बाटै त्यस्तै छ, सामान्य हो यो लडाइँ त। छ्या मासला, कसरी उठाउने त अब यत्रो 2 क्विन्टलको बाइकलाई यार, कसरी लड्यो त है सजिलै ठाउँमा। तेरि साथी कसरी लडाइन्छ यार, सुतेपछि त कस्तो नि देखिने रहेछ बाइक। कसरी उठाउने भन्ने हो, बरु लड्न त लडियो ठिक छ, उठाउने चाहिँ कसरी उठाउने त, एक्लै छु। शक्ति लगा केटा। मासला। बाबा, 2 क्विन्टलको बाइकलाई कसरी उठाउने, यति पातलो धन्न उठाइयो। यस्तो गाह्रो छ गाइस, यो ठाउँमा आउन एकदम मुस्किल छ। झन् अप्ठ्यारो ठाउँमा बिस्तारो आउनेसँग आएको थिएँ, सजिलो ठाउँमा लोट्छु भाइ, गाह्रो छ। ल केही छैन भया। साला कस्तो के भन्ने अब, चढ्यो अब। शक्ति कहाँ गयो यार, बिहान बिहानै इनर्जी नै हुन्न एक त। साला बिहान इनर्जी नै हुन्न, राति सुतेको या या पर्यो गाइस, या हेर्नु त आम्मा, धन्न केही त भएन बाइकलाई। ओ my God, केही भएन। स्टार्ट पो हुन्छ कि नै भन्ने डर यार, हुन्छ होला। ला भएन मा, यही हो के पल्सरमा तनाव भनेको, एकछिन लड्यो भने स्टार्टै हुन्न नि। ए घन्टा स्टार्ट हुँदै हुँदैन। ए भयो भयो, स्टार्टै हुन्न क्या झ्याप्पै, पल्सरको प्रब्लम गाइस। ल आज त कस्तो लडियो यार, बिहान बिहानै बिहान बिहानै लडियो गाइस होइन। सो केही पनि छैन, बाटो जस्तो सुकै होस्, हामीलाई अब डराएर कामै छैन। हेर्नु न यस्तो छ क्या। सायद यस्तो हो कि अब लड्नुको रिजन नबताउँ होला यार। यस्तोमा मलाई यस्तो छ कि होइन, यस्तोमा म काट्नै सक्दिनँ क्या। मेरो प्रब्लम भनेको यही हो बाइकमा, अरू केही पनि होइन। म जस्तो ठाउँमा पनि चलाइदिन्छु होइन, तर लेफ्टमा काट्नै नसक्ने के। खै किन यस्तो आली छ पानीले, के भन्छ यो घरहरू त भेटियो होइन।
Rider is back. यस्तो छ त अनि कहाँबाट हुन्छ त यार अवस्था, नाजुक छ, बिजोक छ अवस्था। अनि तर त्यो बाटो चाहिँ कस्तो पो छ है थाहा छैन, तैपनि मैले लिएँ है। बाटो चाहिँ खराबै छ भन्ने सुनेको थिएँ, गाडी हिँड्दैन कि खासै यो बाटोमा, नहिँड्ने पनि मलाई फरक परेन। ओइमा के रहेछ र त्यहाँ, ढुङ्गा रहेछ यार। बाइकको सक्करै जाला भन्ने डर यार। बालै छैन बालै छैन यति ल्याउनु मायाले। म जाने त यता हो क्यारे, छ त बाटो, सकिन्छ त, पोसिबलै छैन यो बाटोमा हाल्न त होइन। कि छ र बाटो, यो बाटो कि तल ऊ त्यहाँ जान्छ यो बाटो, म जाने यता हो। फेरि कसरी के गर्ने हो त यार, फर्काइदिनु पऱ्यो नि त बाइक, बाइक फर्काइदिनु पर्ला अब। यस्तरी हो नि त फर्काउनु त नि, यस्तरी हो नि त फर्काउने। यो राइडरलाई बालै भएन नि त होइन, छोटा मोटा राइडरै हो होइन। यहाँ राख्नु पऱ्यो यार, यहाँ राख्छु बाइक बरु मैले। गाइस यस्तो छ बाटो हेर्नु होला है। ए विकास चाहिँ भस्मै भएकै हो होइन। पहिला म आउँदाखेरि यो बाटो पनि थिएन कि, म आइसकेपछि यो बाटो काट्यो अनि यो यतिको चाहिँ बनाएको हो कि होइन। बिस्तारै हुने हो डेभलप भन्ने, एकैचोटि हामीले त्यो सम्झेर सम्भावना पनि छैन, नेपालमा बजेटै कम हुन्छ होइन। त्योभन्दा राम्रै छ। 4 नम्बरमा चाहिँ विकास भएकै छ है गाइस। यस्तो अब भएकै छैन भन्न चाहिँ मिल्दैन, भएको कुरालाई भएको त भनिदिनु पर्यो, त्यो हाम्रो दायित्व हो है। यो गोरेटो बाटोमा जानु पर्यो। र सायद घुमाउने ठाउँ भएको भए बाइक त आउँथ्यो होला, तर यस्तो रिस्क पनि लिन चाहन्न मैले। म त्यति पर्फेक्ट खत्रै राइडर पनि होइन, म ठिक्कको बाटोमा आफ्नो आवश्यकता पुरा गर्ने राइडर चाहिँ हो। ए आउँदैन रहेछ सम्भव, उता जान्थ्यो होला भनेर म चाहिँ, यता चाहिँ आउँदैन है। यो गोरेटो बाटो मलाई मतलब भएन। सो गाइज आज बिहान बिहानै लडियो है, आज बिहानै यस लडियो, केही भएन, रमाइलो भयो। म यसो त्यही हो गाइज, तपाईँहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। माया छ आजको मिनी भ्लग तपाईँहरूको लागि भनेर ल्याएको छु। सो गाइज त्यही हो, फिल्डमा जाँदैछु। अब यति लामो टाढाको बाटो कहाँ हो कहाँ, जङ्गलै जङ्गल छ है, केही थाहा छैन, ए टु जेड जङ्गल छ, कहीँ देखिन्न, केही देखिन्न। तैपनि म आएँ तल। अब भेटनरीको फिल्डमा त के हुन्छ, खसी पार्ने काम, त्यही बाख्राको उपचार गर्ने काम, बङ्गुरको उपचार गर्ने काम, त्यो बाहेक बेगर के गर्ने हो र होइन। अनि त्यही गर्न आएको, खसी पार्न आएको, त्यहाँ के कसो छ हेरेर टक्क कास्ट्रेसन गरेर जाने हो। त्यही हो गाइज, बिहान बिहानै मिठो सम्झना अनि माया छ। यस्तै हो हाम्रो जिन्दगी होइन। यो फिल्डमा आइसकेपछि सानोतिनो दुःख कष्ट हुन्छ, नहुने होइन, यस्तो कुराहरू हुँदै जान्छ। फेरि कुरो पैसा पनि त आउँछ नि त, यति दुःख गऱ्यो भने होइन, त्योमा पनि त छ नि त होइन। पैसा पनि छ, दुःख पनि छ, दुइटै हो। अब दुःख नभए पैसा हुने कुरा पनि रहेन, अब दुःखै नगरेर कमाएको पैसाको पनि महत्त्व हुँदैन। त्यही हो है। सो गाइस माया गरिदिनु होला यो ब्लगलाई, एकदम धेरैभन्दा धेरै सपोर्ट चाहिएको छ मलाई है। तपाईँहरूले जस्ट गाइस युट्युब च्यानलमा चाहिँ गएर कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। बाटो चाहिँ ठ्याक्कै घरमै पुगेँ क्या, घरमै पुगे जस्तो छ है म त। त्यो घर त होइन, तल्लो घर, तल्लो घरमा पुगेँ होइन, माथिल्लो घरमा पुगेको छु। सिँढी छ यता बनाएको। बिरालो सर कता हुनुहुन्छ? टोइलेट बनाउनु भएछ, राम्रो बनाउनु भयो। नमस्कार सर, गुड मर्निङ। यहाँ त टोइलेट बनाउनु भयो क्या हो?
हजुर।
ए, धेरै राम्रो
ल, के गर्नुभएको?
यो भ्लग बनाइरहेको छु के। यो हाम्रो भोजराज सरको घर, हेडमास्टरको घर। हेडमास्टर भएपछि यति घर त बनाउनु पऱ्यो नि सर, होइन? अब हामी हेडमास्टर पनि होइन, यतिको पनि सकिँदैन। हेडमास्टरै हुनुपर्छ यतिको घर बनाउन त गाह्रो छ त। घर चाहिँ राम्रो छ भन्छन् यतातिर, चिटिक्क परेका होइन? कोही हुनुहुन्न, एक्लै हुनुहुन्छ?
हजुर म्याडम।
मेरो काम भने त्यही खसी पार्ने हो अब।
बेसीतिर घर छ।
यो कुँडो पकाएको?
हजुर।
केलाई? बङ्गुर छ?
बाख्रालाई, बङ्गुरलाई।
आम्मा, कति राम्रो के चिटिक्क पारेर राख्नु भएको त। त म्याडमले होला पारेको।
हजुर।
के के पाल्नु भएको खै?
त्यो एउटा पाडी छ, बाख्राहरू छ।
बाख्रा, भाडापाडी, बोका खसी। त्यही हो। कति ठुलो छ बाख्रा? ठुलै छ। ल ल, ठुलै छ। खोर पनि राम्रो बनाउनु भएछ। त्यस पछिल्लो चरणमा म नआएको थुप्रो भएको थियो, धेरै परिवर्तन भइसक्यो।
एउटा खसी र पाठी यता छ।
ए, यता पनि रहेछ ल। ए, एउटा खसी हो?
यो खसी हो।
त्यो बोका हो कि पाठी?
बोका।
ए, खोर चाहिँ राम्रै बनाउनु भएको छ, बाँस राख्नु भएको छ। यसमा गएर कहिले खुट्टा त अड्किन्न।
सानो सानो बच्चाको अड्काउँछ।
ठिक छ। ल, अब हामी खसी पारौँ है।
नगर, नगर, कराउनु होइन।
तर बिहान बिहान राम्रो हुन्छ झन्।
जाने हो। जुनले अब
सानै बोलाइदिन्छ नि त। भेटाउनु भेटाउँदैन मान्छे, कहाँबाट जाने? यो अब यहाँ प्याज लसुन छ, दिनुभएको छ उहाँले, मैले गएर लिएर खाने हो पकाएर, किन्न परेन, बढी छ। यो मिठो हुन्छ यो गाउँघरको लोकल बडी, लोकल प्याज दामी छ। यो सानो भए पनि एकदम मिठो हुन्छ है। फिल्डमा आउँदा यही फाइदा हुन्छ हेर्नु। यो पैसा कसरी हो त तपाईँले फर्काउने? मैले खुल्ला ल्याएको छु कि छैन है।